जिल्ला अदालत ओखलढुंगाले आर्थिक वर्ष 2082/83 मा मुद्दा फर्च्यौटतर्फ निर्धारित लक्ष्यभन्दा बढी प्रगति हासिल गरेको छ। अदालतले लक्ष्यभन्दा दुईवटा बढी अर्थात् 333 मुद्दा टुङ्ग्याउँदै 100.60% लक्ष्य पूरा गरेको जनाएको छ। जिल्ला अदालत ओखलढुंगाले आर्थिक वर्ष 82/83 मा मुद्दा फर्च्यौटतर्फ निर्धारित लक्ष्यभन्दा बढी प्रगति हासिल गरेको छ। अदालतले जिल्लाका सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्दै आर्थिक वर्ष 82/83 को वार्षिक लक्ष्य तथा प्रगति विवरण सार्वजनिक गरेको हो। विवरण अनुसार आर्थिक वर्ष 82/83 मा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेका 152 र नयाँ दर्ता भएका 308 गरी कुल 460 मुद्दा जिम्मेवारीमा रहेका थिए। तीमध्ये 333 वटा मुद्दा फर्च्यौट भएका छन् भने 127 वटा मुद्दा विचाराधीन रहेका छन्। अदालतले चालु आर्थिक वर्षमा 331 वटा मुद्दा फर्च्यौट गर्ने लक्ष्य निर्धारण गरेकोमा 333 वटा मुद्दा टुङ्ग्याउँदै लक्ष्यको 100.60% प्रगति हासिल गरेको छ। समग्र लगतका आधारमा फर्च्यौट प्रतिशत 72.39% रहेको अदालतको तथ्याङ्क छ। फर्च्यौट हुन बाँकी रहेका 127 मुद्दामध्ये 82 वटा 6 महिनाभित्रका, 23 वटा 6 देखि 12 महिनासम्मका र 22 वटा 12 देखि 18 महिनासम्मका रहेका छन्। 18 महिनाभन्दा पुराना कुनै पनि मुद्दा बाँकी नरहेको अदालतले जनाएको छ। मुद्दाको प्रकृति अनुसार सरल समूहका 348 मुद्दामध्ये 268, सामान्य समूहका 104 मध्ये 59 तथा विशेष समूहका 8 मध्ये 6 वटा मुद्दा फर्च्यौट भएका छन्। त्यस्तै बालबालिका सम्बन्धी 12 मुद्दामध्ये 9 वटा फर्च्यौट भई 3 वटा विचाराधीन रहेका छन्। बाँकी रहेका सबै मुद्दा 120 दिनभित्रका रहेको अदालतले जनाएको छ। यस्तै थुनुवा मुद्दातर्फ जिम्मेवारीमा रहेका 19 र नयाँ दर्ता भएका 27 गरी कुल 46 मुद्दामध्ये 32 वटा फर्च्यौट भएका छन् भने 14 वटा विचाराधीन रहेका छन्। बाँकी सबै थुनुवा मुद्दा एक वर्षभित्रका रहेको अदालतको विवरणमा उल्लेख छ। यसैगरी सम्बन्ध विच्छेदतर्फ रहेका 140 मुद्दामध्ये 102 वटा फैसला भई 38 वटा विचाराधीन रहेका छन्। अन्तर्क्रियामा जिल्ला न्यायाधीश नारायण प्रसाद पराजुलीले गुणस्तरीय, छिटो छरितो र सेवाग्राही मैत्री न्याय सम्पादन मार्फत अदालतप्रतिको जनविश्वास अभिवृद्धि गर्नु अदालतको प्रमुख प्राथमिकता रहेको बताउनुभयो। न्यायिक सेवा प्रवाहलाई थप प्रभावकारी, पारदर्शी र उत्तरदायी बनाउँदै समयमै न्याय सम्पादन सुनिश्चित गर्न अदालत प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले सञ्चार माध्यमसँगको सहकार्यले न्याय प्रशासनलाई अझ विश्वासिलो र जनउत्तरदायी बनाउन महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
लगत कति हामीले चाहिँ खर्च गऱ्यौँ, कति दर्ता भयो, कति बाँकी छ, हाम्रो दण्ड जरिमानाको कुरा, कैदको कुरो, मुद्दा तिर्को कुरो लगायत हाम्रा काम कारबाहीहरूको संक्षिप्त मिरर यो एउटा चाहिँ को रूपमा हामीले जुन अहिले आज तयारी गरेका छौँ र हामीले तयारी गरेको हाम्रो अदालतका काम कारबाही हाम्रो सरहरू मार्फत, सञ्चारकर्मी साथीहरू मार्फत यो सबैमा चाहिँ सुसूचित होस् भन्ने हिसाबले हामीले यो हाम्रो वार्षिक कार्ययोजनामा सञ्चारकर्मीहरूसँगको भेटघाट एउटा राखेका छौँ।
अदालतले न्याय सम्पादनसँगै सूचना प्रवाह, पारदर्शिता र सेवाग्राही मैत्री वातावरण निर्माणलाई प्राथमिकतामा राखेर आगामी दिनमा पनि कार्य सम्पादनलाई अझ प्रभावकारी बनाउँदै लैजाने जनाएको छ।